दर्शकवृन्द, नेपाल सरकार सुशासन सहितको समृद्धिमा लागि परेको छ। सामाजिक सुरक्षा योजना पनि लागू भइसकेको छ। नेपाल सरकारले विभिन्न विषयहरूमा लाखौँ करोडौँको बजेट छुट्याइरहेको छ। त्यस्तै त्यो करोडौँको बजेट मध्येको एउटा मेन बजेट पर्ने विभाग हो सडक विभाग। सडक विभागले अहिले नेपालभर जहाँ तहीँ करोडौँको बजेट खर्च गरेर सडकहरू विस्तार गरिरहेको छ र मर्मतहरू गरिरहेको छ। तर यो सडक आज हामी जहाँ छौँ त्यो सडक विगत ६ महिनादेखि बन्न सकिरहेको छैन। गत असारमा यो पहिरो गयो, नगरपालिकाबाट यो माथि बाटो लाने क्रममा यहाँ बाटो खनिसके पछाडि यहाँ पहिरो गयो। यो सिद्धार्थ राजमार्ग अन्तर्गत अहिले म जाडखोलामा छु, पुतलीबजार नगरपालिका 11मा। यो गत असारमा गएको पहिरो हो। गत असारमा पहिरो गइसके पछाडि अहिले तपाईँले देख्न सक्नुहुन्छ त्यही पहिरोको कारण यहाँबाट गाडी आवाज जावाज र दोहोर गर्न सक्दैन। तर यहाँ बसेका मानिसहरूले र यहाँका स्थानीय निकायहरूले के भन्छन् भने यी सडकहरू नबन्नुको कारण नगरपालिका र सडक विभागको समझदारी हुन नसक्दा ६-६ महिनासम्म यो धुलोमा यी सडक विभागका कर्मचारीहरूले काम गर्न परेको छ र राज्यले करोडौँको रकम यही बजेटमा फालेको छ। आज माटो हालिन्छ, भोलि निस्किन्छ, आज भोलि फेरि माटो हालिन्छ, पर्सि निस्कन्छ। यस्तै गरेर राज्यको बजेटलाई दुरुपयोग गर्नबाट वञ्चित हुन कसैले रोक्न सकिरहेको छैन। बनाउनु पर्छ, तर राज्यले सही र एउटा व्यवस्थित तरिकाले नबनाइदिँदा यी सडक विभागमा काम गर्ने कर्मचारीहरूले दैनिक दुःख पाइरहेका छन् भने दैनिक आवत जावत गर्ने सयौँ गाडीहरू रोक्न पर्ने अवस्था छ। यो बाटो पोखरा काठमाडौँदेखि बुटोलसम्म पुग्ने मेन बाटो हो, जसले सिद्धार्थ राजमार्गलाई एउटा मुटुको रूपमा लिइरहेको छ। अहिले हामी त्यही बाटोमा छौँ जहाँ ६ महिनादेखि एउटा सामान्य पहिरो पनि फाल्न सकिरहेको छैन। कारण के? हामी खोज्नेछौँ यही शुक्रबार साँझ ८ बजे नगरपालिका र सडक विभागसँग। हेर्न नभुल्नु।